देशमा गएर कति पैसा तिर्नुपर्छ, फ्री भिसाको के हो भन्ने कुरा नेपाल सरकारको कुन वेबसाइटमा कहाँ थाहा पाइन्छ, त्यो सामान्य नागरिकलाई थाहा छैन। सरकारले क्विक रेस्पोन्स टिम बनाओस्, तत्काल ठाउँको ठाउँ कम्पनी खारेज लगायतका कारवाही गर्न सकोस्।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, म 18 वर्षको हुँदा जुन समस्या झेलेको थिएँ मैले, मेरो छोरो 18 वर्ष पुगिसक्यो, त्यो समस्या जिउँदैछ। मलाई आज सुनसरीका एक युवकले निवेदन दिएका छन्। काठमाडौँको रातो पुलमा रहेको एक मेन पावरले मलेसियामा फ्री भिजाको लागि भनेर निवेदन आह्वान गर्यो। अनलाइन निवेदन दिएँ, अफलाइन निवेदन लिएन र अन्तर्वार्ताका लागि बोलाएन र जसले रकम दिन्छन् उसलाई मात्रै अन्तर्वार्ता लियो, मलाई छुटायो। यस्तै टोपाज इन्टरनेसनल रातो पुल मेन पावरमा मलेसियाका लागि 50-60 जनाको प्रक्रिया पुरा भएको छ र 4 लाख रुपियाँ दे, तर क्युआर अथवा ब्याङ्कमा पर्दैन, नगद ले भनेर उनीहरूले मेन पावरले उनीहरूलाई भनिरहेको छ। कुन देशमा गएर कति पैसा तिर्नुपर्छ, फ्री भिसाको के हो भन्ने कुरा नेपाल सरकारको कुन वेबसाइटमा कहाँ थाहा पाइन्छ, त्यो सामान्य नागरिकलाई थाहा छैन। सरकारले क्विक रेस्पोन्स टिम बनाओस्, तत्काल ठाउँको ठाउँ कम्पनी खारेज लगायतका कारवाही गर्न सकोस्।